ए, सरी सरी, पोका पारेको।
के गरे? लौ लौ देखाउ।
त्यो चाहिँ आलु र बन्डाको मात्रै हो है। आपत पऱ्यो बा आमालाई। आगो हेर्नु न, पानी परेर के। ल, भेज मोमो पनि पाएको।
खानाको लागि मात्र हो र भेटमा बोल्नु त हुन्छ नि।
त्यसै बाहिर हेरेर बोल। कसरी मार्ने होला मैले? हेलो, गुड मर्निङ, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्ण स्वागत छ ठियासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। बिहान बिहान भ्लग सुरु गर्दैछु आज चाहिँ मैले। अनि बिहान कति बज्यो अहिले? 7:30, त्यसै 7:30 बज्यो होला, घरि नै हेरेको छैन म त। अनि मैले चाहिँ नुहाइ धुवाइ गरेँ, किनभने आज चाहिँ साउने पहिलो सोमबार अनि हाम्रो व्रत पूजा आज चाहिँ गरेको छैन, मन्दिर पनि जानुहुन्न होइन, एक वर्ष भएन अझै भन्ने। अस्ति नै के अरे स्कुटर पूजा गर्न चाहिँ जाने होइन, खै के हो थाहा छैन मलाई, कहिले जानुहुन्छ भने जस्तो हुन्छ, कहिले हुन्न भने जस्तो नि गर्नुहुन्छ ठुला पाका मान्छेहरूले। त्यही भएर म चाहिँ अलमल अलमल छु। अनि त्यसपछि व्रत चाहिँ बसिन्छ। अनि त्यसपछि मम्मीले जलसल चढाउँदै हुनुहुन्छ तल, अनि म चाहिँ नुहाएँ बल्ल। अनि मौसम हेर्नु न कस्तो भएको छ, रातभरि पानी परेको थियो नि त, फुर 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 फुर। अनि त्यसपछि हामीले हिजो धोएको पानी, ए के अरे लुगा स्याहार्नु र मैले धोएको आधी मेसिनमा हालिदिएको, आधी चाहिँ हातैले धोएको हो। 4 लाइन लुगा छ, कस्तो राम्रो देखेको हो। अनि हाम्रो टिउरीको रुख चाहिँ यस्तो भएको छ, कस्तो झम्मको भएको छ। फुल्यो भने त बाफ्रे कस्तो राम्रो होला नि। यो रातो हो जस्तो लाग्छ मलाई, डार्क पिङ्क र रातो छ जस्तो लाग्छ मलाई। यो चाहिँ यो डार्क पिङ्क भयो यो। अनि त्यसपछि त्यो चाहिँ रातो हो कि जस्तो लागेको मलाई, रातो हो, त्यहाँ बिहानीकोबाट लिएर आएको मैले। अनि कस्तो राम्रो भएको छ। अनि त्यसपछि टमाटरले पनि अहिले चाहिँ लक्षण देखाइरहेछ, फुल्छु कि फल्छु कि म भनेर लक्षण देखाएछ बल्ल। यी होइन टमाटरले क्या, पहिलाको टमाटर त कतिसम्म राख्दाखेरि फुल खेल्नु नि छैन, बल्ल बल्ल कतिमा फलेको, त्यही पनि पाक्नु नि छैन, कस्तो भएको थियो। अनि यो चाहिँ अस्ति भर्खर नि त लिएर लगाइदिएको, अनि त्यसपछि लाएर पनि झाँगेर पनि यस्तो राम्रो भएको छ। अनि त्यो एउटा फल्छ कि भन्ने आश छ। अनि कचलक्कै छ, के के छ के के यहाँ। पहिला त राम्रो देखिएको थियो र अहिले त फेरि झाँगेर लागेर कस्तो कचलक्कै देखिएको, यस्तो राम्रो भएको छ यिनीहरूले। खुर्सानीको नाममा यति छ है बडा, सबै मरेर फालिदिएको पनि। यो त्यति हो, खुर्सानी जति सबै फालिदिएको मैले। त्यही साथीहरू, आज चाहिँ सोमबार व्रत, अनि केटाकेटीको आज स्कुल पनि सुरु हुन्छ। आज 4 गते, साउनको 4 गते स्कुल पनि सुरु छ। अब मेरो फेरि पहिलाकै रुटिन सुरु हुन्छ। साथीहरू, अहिले चाहिँ 1 बजिसकेको छ। अनि पानी भने परेको परै छ, हेर्नु न यहाँ मौसम कस्तो छ। हाम्रो चाहिँ यहाँ पानी यसरी जम्मा हुँदैछ यहाँ। ले मम्मीले मोबाइल यहाँ छोडेर कहाँ कहाँ जानुभएको होला नि। म चाहिँ माथि छतमा जानु लागेको, के भन्छ अरे त्यो एउटा ब्याग ढोगेको थिएँ कि मैले, खाजा हाल्ने ब्याग, त्यो लिन जानु पऱ्यो भनेको, पानी परेर बाफ्रे। ए मेरो झारन त खसेछ भुइँमा। आछु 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 आछु। अबि कति गरुङ्गो भएको, यसलाई फेरि धुन पर्ने भयो।
मौसम पानी परेर बाफ्रे। पास्ता बनाइदिएको खाजा चाहिँ आज हाम्रो केटाकेटीलाई चाहिँ एकदम पास्ता चाहिँ फेभरेट भएको छ खाजा। जहिले पास्ता के दिउँ खाजा भन्दा पास्ता अरे जहिले। खाजा पानी परिरहेछ, पल्लो गेटमा लगाइदिनुपर्छ खाजा फेरि। खाजा लिन आइसकेको मैले हेर्न कपाल काट्दिनँ बिर्सेर कस्तो ठुलो ठुलो भएको कपाल। दिलाई दियो है खाजा। अहिले चाहिँ खाजा छोडिदिएर आयो केटाकेटीलाई, अनि त्यसपछि हाम्रो लागि बनाउनु लाग्यो। उसिनेर खानु पऱ्यो। खान्न भनेको थिएँ, पेट भोक लाग्यो, कर कर पेट भयो। हाल्यौँ घिउमा सिट्ठी लगाएर खाने, घिउ पनि सकिन्न। चिया उम्लेर चिया खाँदै थिएँ बिर्सेर हेर्न सेलाइसक्यो। गुड मर्निङ साथीहरू, हिजोको भ्लगमा फेरि निरन्तरता दिन आएको छु। यो पानी परेर है बाफ्रे, मैले अस्ति लुगा धोएको थियो, पानी परेछ फेरि घाम लाग्छ फेरि पानी परेछ गर्दाखेरि घाम त लाग्थेन, पानी परेछ फेरि ओटिन्छ, पानी परेछ फेरि ओटिन्छ गरेर चाहिँ रुजेको रुजै त्यहीँ छतमै रुजेको रुजै रुजेको रुजै। अनि त्यसपछि बिहान लिएर यहाँ राखेको, अहिले चाहिँ यस्तो घाम लाग्यो हा, घाम पनि यहाँसम्म आइसक्यो। अनि त्यसपछि त्यही भएर फेरि लगेर सुकाउन पऱ्यो। अनि त्यसपछि सुकाएर सुक्छ कि भन्ने आश छ, फेरि पानी पऱ्यो भने झ्याउ। इन्द्राले नि लुगा सुकाउँदै उठाउँदै सुकाउँदै उठाउँदै हो क्या, यहाँ गनाइसक्यो मेरो कपडा त, हेर्नु यहाँ गनाइसक्यो त कपडा। अङ्क यहाँ डोरी तान भन्नुहुन्थ्यो म पनि मलाई फेरि त्यो डोरी खोज तान हे भनेर फेरि अहिले घाम लाग्ला नि भनेर यस्तै राखेको। अब चाहिँ म सुकाउन जान्छु। अहिले चाहिँ मैले लुगा सुकाइसकेँ, कस्तो ओठ तासेको मेरो। अनि देख्न सक्नुहुन्छ यहाँ मेरो फुलहरू टुरुरुरुरुरु। हे यहाँ पनि सुरु गरेछ फुल्न। यो फुल हो भने त फेरि धक्कमक्कै हो के अरे। यसपालि चाहिँ यो फुलहरूले मेरो चित्त बुझा चित्त। यो फुल पनि सुरु गरेछ फुल्न, यो पनि सुरु गरेछ, त्यो पनि सुरु गरेछ। तर एक दुईवटा फुल हो भने मम्मीले टेप्लाकै टिप्दिहाल्नुहुन्छ, अनि त्यही भएर कुरूप हुन्छ यो फुल। अनि त्यसपछि अझै पनि यो सकेकै छैन। मम्मीले कति टिप्नुहुन्छ जलको लागि, तर फुलेको फुलै छ, कोपिलाहरू लागेको लागेको छ नि त यी यसरी। अनि त्यहाँदेखि यो टिप्यो भने नि यो सुरु हुन्छ, यो टिप्यो भने यो सुरु हुन्छ गरेछ नि त, त्यही भएर यो रहिरहेछ। अनि त्यसपछि यो सागहरू चाहिँ मैले अलिक ठुल्ठुलो जति टिपेर आज टिप्नेवाला छु, माइत जाने हो। आज चाहिँ मोमो बनाएर खाने प्लान छ, अनि त्यही भएर मेरो चाहिँ अहिले खानासाना खाएर जाने हो। दिउँसोको कार्यक्रम चाहिँ हाम्रो मोमो बनाउने छ, त्यही भएर अहिले टिप्नु पर्ला। यो काम चाहिँ यहाँ धमाधम खुलेछ है। मैले यहाँ यत्रो प्याज काटेँ, छामाले निराले लसुन छोडाउँदै, रोम्सले फेरि प्याज घोरघोर पारेर, अनि त्यसपछि फेरि सोयाबिन घोरघोर पार्दैछ।
मैले अर्जुन खुर्का छु बारे लसुन मात्रै खुर्का
ए ए ए ए ए सरी सरी बाबा, तिमीले के गर्यौ देखाउ त ल, सबैको काम देखाउनु पर्यो।
देखाउ त लौ लौ।
पुरै भाँडा मात्रै होइन क्या, अघिको प्लास्टिकमा पोका पारेको।
के गरे लौ लौ देखाउ।
लौ लौ। मोमोको पिठो अझै मुछ्नु भएको अरे अर्को डब्बामा।
फेरि मन लाग्यो।
ए अनि आमाको काम फेरि आज सामान ओसारिदिने भयो घरि त घरि माथि झन् हिँड्न झ्याउ लाग्नु मान्छेलाई।
हिँडाउनु पर्छ त्यस्तो।
आमा यस्तो ल्याइदिउ त उस्तो ल्याइदिउ त, घरिघरि कहिले के लिन जान्छन् घरि के लिन जान्छन्।
यो पनि हुन्छ।
अरू केही ल्याएन, त्यही बन्डा र खोर्सानी ल्याएको।
होइन होइन, अघि नै गएको नि,
घडी के लिन्छन्, घडी औँठी के लिन्छन्, त्यो रेडियो के लिन्छन्, मोबाइल
होइन अघि नै गएको नि, घरि के घरि खेलिन।
घडी के लिने, औँठी लिने
तपाईँ आउनुभन्दा अगाडि चाहिँ दुईचोटि गएर आइसकेको थिएँ।
हो र। राम्रो राम्रो बडाउटै पारेछन्।
आज चाहिँ धुमधाम काम गरेको रुम्सले। यो चाहिँ मिराको लागि हो,
निराको बाना भयो कि पाक्यो भने हामीले टन्न खानुपर्छ।
के भन्छ अरे, आलु र उसको मात्रै। यो चाहिँ आलु र बन्डाको मात्रै हो है, 3 डब्बा। बाफ्रे, कोही त कति ठुलो बनाइदियो
उयो
कत्रो है
यो त एउटा खायो अगाडि होला।
हेर्नु बा। अनि मैले चाहिँ यहाँ चटनीको लागि पनि सबै पकाएर रेडी गराइरहेको छु, यो सेलायो भने मिक्सरमा घरेर पार्ने भन्दै। अनि यहाँ चाहिँ अर्को भेज बन्दैछ, यहाँ चाहिँ प्याजहरू सबै मिसाएको छ। मिराले चाहिँ साउन महिनाभरि प्याज स्याज यताउति केही नखाने अरे, अनि त्यही भएर त्यहाँको छुट्टै बनाएको।
सुपमा राख्ने हो,
यो चाहिँ मम्मीको लागि,
पुसपास गरौँ।
पान्ना राखिदिनुहोस् माथि।
हाम्रो सासु मम्मीको लागि त्यो फेरि मासु नहालेको।
त्यो सानो ल्याउनुहुन्छ,
हेर्न यसले थोत्रो सुप।
सानो ल्याउनुहुन्न
अनि यहाँ छ हाम्रो लागि चिकन मोमो किमा। आपत पऱ्यो बा आमालाई, आगो हेर्नु न पानी परेर के झ्याउ लाग्ने। बाबाले आगो ओसार्दैछन्, मिराहरू छामाहरूले भित्र। यस्तो आपत नि। अनि
पानी पऱ्यो, मोमोको भाडा त्यही छ हाम्रो। आछु
ल अहिले चाहिँ मैले चटनी पनि बनाएर भ्याएँ, कति धेरै छ हेर्नु न। राइस कुकरको डिब्बामा डेक्चीमा आधी डेक्ची, कस्तो मिठो भएको छ। अनि त्यसपछि यहाँ चाहिँ मैले सुपको लागि मासु पकाउनु लगाएको, मासु होइन हड्डी हो, त्यही किमा बनाएको, यहाँबाट निकालेर मासु किमा बनाएको। यो चाहिँ हड्डीको झोल, मोमोसँग खाने झोल। ल भेज मोमो पनि पाएको।
दुई गान पाएको।
अनि त्यसपछि बिचरा बाबाले फेरि पानी ए के अरे भाँडामा चाहिँ ले।
ल आउनु त।
पोल्ला।
त्यसले त केन जानु है, झन् चिल्लो डल्ले गएको थियो त्यसमा। ए
यहाँ हो, यहाँ हो।
होटेल बोलाएर त्यो त कोटाले को हो?
नमस्कार ठुलो मम्मी।
नमस्कार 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 सबैलाई नमस्कार।
नमस्ते ठुलो मम्मी।
ओइ नमस्कार नमस्कार, लामालाई केही जात पाएको छैन। नमस्ते।
खाना आएको पाकेन पाकेन
किन्ने गेटबाट धपाइदिने भनेको
लामा राम्रो पाएकै छैन। त्यति अगाडि अगाडि आएको हुन हामीले गेट त छैन। यस्ता जग्गामा मोमो नखाएर हामी जानु सक्ने किनेर चाटी लगाइदिएर
बनाउन आऊ भनेको त।
ए नबनाएर कोही बेला तिमीहरूले बनाएर खाँदैन। राम्रो देखिन्छ।
जहिले मैले बनाउनु भन्ने छ र,
के रे
जहिले पनि मैले बनाउँछु भन्ने छ र। किन र पिट्दै के
पानीमा के हाने
मोमो खानको लागि,
मोमो खानको लागि उहाँबाट के हाने?
म आन्न रे।
यसो बनाउँदाखेरि केही खान्न र दुःख दिएन मात्रै हुन्छ भने जस्तै हुन्छ।
गाउँको पिठो चाहिँ कसलाई खै
भाउजूलाई
स्वाले के नहाने र?
खानाको लागि मात्र हो र भेट्नु त हुन्छ नि।
त्यसै त बाहिर हेरेर बोल क्या। नमस्ते भाइजू। नमस्ते।
मलाई भनेको नि त।
भाँडा कालो गराएको।
नमस्ते बाजे।
काम देख्नु यहाँ आलु आएन।
झन् आगोमा
एउटा भरे यहाँ त
चाउचाउ बोकेर जति
चाउचाउ खाऊ।
हाँसो लाउँछ मलाई भनेको।
आशीर्वाद आशीर्वाद।
नमस्ते बदा।
नमस्ते।
यसलाई मैले भनेको भन्ने।
नमस्ते।
बेलनले हाल्ला जस्तो
हेर त यहाँ।
सेती लिएर त भन्ने।
के भयो?
ओइ नमस्ते भन्छ सिको।
ओइ नमस्ते सुन भने।
आमालाई साइला झम्मै बसेको भाउजू माथितिर।
घर पानी आन्ला।
कुर्सी छ त।
बाउ
माथि
टुइक्क पकाएर बनाउँछ भन्नु
खुट्टा चिसो छ।
जुत्ता खोल्नु
एक थरीको
खुट्टा चिसो छ।
आलु र बन्डाको एउटा, अनि यो फेरि प्याज र हरू हालेको छुट्टै, यो फेरि मासु हालेको।
प्याज नहालेको। थोरै थोरै गराएको।
मिराले नखाने चाहिँ प्याजहरू नि नखाने छ।
मिराले यो त साउन पऱ्यो होला तिम्रो।
ए
प्याजहरू लसुन केही नखाने छ।
त्यसै सन्चो भयो त नि।
ठुलो कान्छोरीको रङ हो नि, यो त सेतो रङ हो। ल होइन भने
हाम्रो त्यो पनि छ र चामल पनि छ,
फुलफुलिया चलाउन आएकै छैनन्, छुयाकै छैन नि।
हाम्रो छोया छैन, त्यो पनि छोया।
भर्खर भाउजूलाई
के आमान के हो रे उसेर।
भाउजू पनि त उनी होइन क्या।
ठुलो भाउजू छैन रहेछ भनिहालेँ।
मेरो
छ मेरो
यस्तै थियो। अनि त्यहाँदेखि भरे बिहामा लानै लान्न, मेरो यस्तै भएको भने म यहाँले क्या दोकानदेखि लानु भनेर मेहेन्दी लगाइदिन्थ्यो।
आएको छैन घर।
आएर खाइरहेको।
आयो भर्खरै। म त अफिसमा म चाहिँ गेट फुटाएर आएको छु यहाँ मोमो खान किले।
त्यही दबाई ल्याएको छु भन्छ नि।
ए अँ भन्थ्यो कि हामीले ठ्याक्कै दबाई
मैले नि 1800 हो कसरी ल्याएको थिएँ।
त्यही दबाई दिएको छ
मलाई निश्चय त्यति दिन्छ होला भनेको थिएँ।
हुन्थ्यो।
चाहिँ मम्मीलाई भेज मोमो पठाउनु लगाएको, भेज मोमो पाएको हामीले पनि खायौँ एक लत। अनि यहाँ मम्मीले पनि तातो तातो खानु होला भन्दै राइस कुकरको भाँडामा छर्के पारे पनि केही हुन्न, पोखिन्न के अरे बिर्को छ। चटनी चटनी।
पोखिन्न होला नि होइन?
ए अँ यसले चटनी भन्दैछ सानो बच्चामा भन्छ हेरेकचोटि चटनी कस्तो हो त अब अर्कै खालको भन्थ्यो क्या सानोमा चटनी गर्थ्यो क्या सन्च भन्थ्यो। अन्त चर्को भएको कि जस्तो लाग्छ मलाई। पछि आएको मान्छे आगोमा पोलिनु पर्छ अरे क्या। टेढो कुरेर बस्छ नि यहाँ गाला राता राता बनाएर रगत चुल्हा जस्तो गराएर। किन थाप्ने हो? यो भाँडा यिनले माझ्न सक्छ नि सक्दैन होला। यो भाँडा यिनलाई मजाउनु भनेको माझ्न सक्छन् कि सक्दैन होला, हात कतिको बलियो होला। तिमीले माझ्ने हो तिखारेको हातले।
जसले चिकन मोमो खान्छ
आलुले बलियो बनाउन क्या। साथीहरू रात परिसक्यो, 7 बजिसक्यो भन्ने उज्यालो त उज्यालै छ, तर अझैसम्म पाकेको छैन कि मोमो। अझ एक लत मात्रै बाँकी छ, पाक्न पाक्न लाग्छ। अब उतारेर भाँडा माझेर ढस्काएर जाने होला, कसरी माझ्ने होला भगवान्, कसरी माझ्ने होला मैले।
काम गर्न पर्छ, त्यो सिकिन्छ, पाखुरा डर हुन्छ।
यहाँ दुईटा बल्ल बल्ल मस्काएर तल्का चाहिँ दुईटा चाहिँ मस्काएँ। अब यो दुईटा बाँकी छ। हेर्नु क्यानु यो छोरीको जुनी त किन हुनुपर्छ र?
छोरीको चाहिँ नि छोरा मान्छे भएको भए ड्याङ खायो, एकातिर खुट्टा खुट्टा खप्टायो, बस्यो तिन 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 आफू चाहिँ यसो गर्नु पऱ्यो खै।
खानै जाने गरे। अनि माइलीले बडासँग त्यहाँ कालो भाँडा माझ्ला छ।
साथीहरू, अहिले चाहिँ हामीहरू घर हिँडेको, बाबु र म। स्यारोनलाई चाहिँ रोम्सले छोडिदिएर पनि आइसक्यो। अनि किन भाँडा पजारेको बाबु?
त्यसलाई सामान ल्याएको
अलिकति मोमो पनि लिएर हिँडेको, कति धेरै नै थियो क्या, त्यही भएर। अनि भोलि यिनीहरूको लागि स्कुलको लागि खाजा। अनि त्यही हो साथीहरू, रात परिसक्यो। हिजो बिहान 11 11:30 12 बजे, 12 बजे त हो क्या सुरु गरेको पकाउन, अहिले यति बेला भइसक्यो, रात परिसक्यो। त्यही हो साथीहरू, अब चाहिँ हामी जान्छौँ। खानासाना पनि बनाउनु पर्दैन, मम्मीलाई अलिक बढी नै हाल्दैछु मैले बेलुकाको लागि पनि भन्दै। त्यही भएर त्यही हो, अब चाहिँ हामी जान्छौँ, फेरि अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्म नयाँ साथीहरूलाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथ जान्छु। Bye bye, take care, good night.
Bye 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 bye.